ग्यासहरू त सबै बन्दै भयो, निकाल्नु भयो बिचरा। आमा पनि एक जोडी लुगा लिएर सालबारी हिजो जानुभएको। म यहीँ छु अब भरे अहिले छु। म दुधैमै थिएँ नि, ड्युटीमै थिएँ। 1:30तिर चाल पाएको। तपाईँले त राखिसकेको नि त, 9 बजी राखेको रहेछ भुइँमा हो।
होइन, दियोले त होइन त।
त्यसले त होइन नि।
अच्छा, अहिले चाहिँ हामी घैयाबारीको मन्दिर गाउँमा छौँ है। तपाईँको विनोद छेत्री हुनुहुन्छ अनि आमा पनि हुनुहुन्छ है। यो आगो चाहिँ कति बेला लागेको थियो र के भएको थियो अलिकति बताइदिनुहोस् न यो।
अब फर्स्टमा चाहिँ म आमा चाहिँ यहाँ हुनुहुन्थेन, सालबारी जानुभएको थियो बिहान, हिजै जानुभएको। अन्त म चाहिँ हिजो बेलुका आएर म ड्युटी जान्छु, दुधेमा ड्युटी गर्छु।
हजुर
अन्त हिजो बेलुका आएर सुतेँ, खानासाना पनि बनाइनँ। अन्त बेलुका बिहान उठेर चाहिँ तपाईँको 9 बजीतिर चाहिँ म हिँडेको यहाँबाट घरबाट। सबै त्यो लाइन साइनहरू सबै अफ गरिकनै गएको, सिलिन्डरहरू पनि सबै अफ गरेर गएको थिएँ।
हजुर
अन्त म त एकैचोटि 1:30तिर बल्ल ड्युटीमै हुँदाखेरि मलाई फोन आयो गाउँबाट।
हजुर
अन्त बल्ल थाहा पाएँ मैले, तर घर चाहिँ यस्तो भएको रहेछ भनेर। अन्त म तुरन्त आएँ, आमालाई पनि फोन गरेँ।
हजुर।
अन्त तुरन्त आएँ, आएर चाहिँ अन्त हेर्दाखेरि त केही पनि डकुमेन्ट्सहरूदेखिको लिएर अलिक सुनचाँदीहरू थियो, पैसा पनि थियो मेरो, कम्पनीको पैसाहरू पनि थियो हो। अनि तिनीहरू पनि सबै केही त रहेन, सबै
आगो चाहिँ के कहाँबाट लागेको यस्तो अनुमान छ?
आगो चाहिँ सायद म सर्ट सर्किटै जस्तो लाग्छ, अरू त केही उयो थिएन।
हजुर,
हजुर, अरू त
भनेपछि अब तपाईँको घर त एकदमै पूर्ण रूपले नै क्षति भएको छ है।
हजुर
अब सामानहरू निकाल्नु पायो पाएन के थियो?
केही पनि निकाल्नु पाएन हामीले, केही पनि निकाल्नु, मान्छे नै थिएन, म पनि
एकदमै केही निकाल्नु पाएन।
म त भर्खर भर्खर आयो, भर्खर भर्खर आएको।
थिइनँ, आमा पनि हुनुहुन्थेन हो। आमा भर्खर आइपुग्नु भयो, अन्त केही पनि निकाल्नु पाएन हामीले।
भनेपछि अब यो के भन्छ, अब तपाईँ अब यो एउटा तपाईँको एउटा घर होइन, यस्तो क्षति भएको छ। अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ, के निवेदन गर्न चाहनुहुन्छ?
अब मेन कुरो त अब बस्ने जहाँ बसिरहेको थियौँ आमा म होइन, त्यो घरको घरै त अब रहेन भनेपछि अब सरकारले पनि कुछ गरिदिनुहुन्छ होला हामीले बस्नुको लागि भनेर भन्ने आशा छ मलाई।
छतको लागि चाहिँ।
हुनुहुन्छ है, पञ्चायत सदस्य सीमा राई हुनुहुन्छ। र अहिले तपाईँको यो आफ्नो क्षेत्रमा मन्दिर गाउँमा जुन प्रकारले विनोद छेत्रीको घर जलेको छ है, तपाईँ पनि स्थलगत भ्रमण गर्नु आइपुग्नु भएको छ र के भन्न चाहनुहुन्छ तपाईँले?
नमस्ते है, म सौरेनी जीपी घैयाबारी 8को पञ्चायत सदस्य। र आज यहाँनिर भर्खरै आगो लागेको मैले पनि भर्खरै खबर प्राप्त भएर यहाँनिर आउँदाखेरि प्राय प्राय सबै नै ड्यामेज भइसकेको, जलिसकेको रहेछ है। र यहाँ हामी परिवार पक्षसँग पनि बातचित भयो र बातचित हुँदाखेरि अब पञ्चायतबाट हुन सक्ने जति पनि अब के के अब पाउँछ मिलाइदिनु सक्छौँ, गरिदिनु सक्छौँ होइन। हामी म रिपोर्टहरू लगेर अब राख्नेछु। र मैले अघि नै उपप्रधानसँग त यो विषयमा बातचित पनि भइसकेको छ र उहाँको असुविधाहरूलाई ध्यानमा राखेर पञ्चायतबाट जति पनि गर्नु सक्ने कार्यहरू चाहिँ हामी गर्नेछौँ।